यतिखेर काठमाडौँदेखि धरानसम्म ठूलो रकमको कारोबार गर्ने सहकारीका सञ्चालक सदस्य एवं बचतकर्ताको रकम हिनामिना गरी भागेको गुनासोसहित पीडितहरू विभिन्न निकायमा हार गुहार गरिरहेका छन्। ती दुई सहकारीको मात्र 12 अर्बभन्दा बढी रकम हिनामिना भएको पीडितको दाबी छ। यस्तै थप 12 अर्बभन्दा बढी रकम डुबाएर समस्याग्रस्त घोषणा गरिएका अरू 12वटा सहकारीका पीडितले आफ्नो रकम कहिले फिर्ता पाउँछन् भन्ने ठेगान छैन। तर सरकारले सहकारी क्षेत्रलाई कसिलो नियमनको घेरामा राख्न सकिरहेको छैन। यसले बचतकर्ताबाट उठाएको रकम दुरुपयोग गर्ने र सञ्चालकहरू भाग्ने क्रम झन बढेको छ।
धरानको बराह बचत तथा ऋण सहकारीले करिब 7 अर्ब ठगेको भन्दै पीडितहरू सङ्घर्षमा उत्रिएका छन्। उनीहरूले आफ्नो गुनासो नसुनेको भनेर आइतबार उपमहानगरपालिका नै तोडफोड गरे। त्यसपछि स्थानीय सरकारले सहकारीका सबै खाता र सम्पत्ति रोक्का राख्न सम्बन्धित निकायलाई निर्देशन दिएको छ। यस सहकारीमा आबद्ध करिब 18,000 सदस्य पीडित छन्। काठमाडौँको गौतमश्री सहकारीका सञ्चालकले 1000 भन्दा माथि बचतकर्ताको करिब 5 अर्ब रुपैयाँ ठगेको गुनासो सहकारी विभागमा पुगेको छ। पीडितको गुनासोपछि सहकारी र सञ्चालक समिति पदाधिकारी तथा कर्मचारीको सम्पूर्ण चल अचल सम्पत्ति रोक्का राख्न राष्ट्र ब्याङ्कलाई पत्राचार गरेको छ।
सहकारी विभाग जुन नियमन निकाय केन्द्रमा छ, यो विभागले नियमन गर्छु भनेर मात्रै, नियन्त्रण गर्दा मात्रै यो समस्याको निदान हुन सक्दैन। विकास ब्याङ्कभन्दा धेरै रकम कलमको कारोबार गर्ने सहकारी संस्थाहरूको वित्तीय विश्लेषण गर्न सक्ने सक्षम जनशक्ति, वित्तीय पाटोबाट एनालाइसिस गर्ने, समयमै पत्ता लगाउने जनशक्ति चाहिँ सहकारी विभागमा कमी छ। हेर्नुहोस्, त्यो पाटोबाट एउटा सङ्ख्यात्मक धेरै, अर्को एनालाइसिस गर्न सक्ने क्षमतावान कर्मचारी, यहाँ त जेनरल कर्मचारी नै हुन्छ सहकारी विभागमा, त्यो पाटोबाट चाहिँ सहकारी विभागका केही कमी कमजोरी छन्।
खास गरी सहरी क्षेत्रमा टोलै पछि खुलेका यस्ता धेरै संस्थाले सहकारीको भावना र मान्यता विपरीत अन्धाधुन्द निक्षेप उठाउने र जथाभावी लगानी गर्ने प्रवृत्तिका कारण व्यथिति सतहमा आउन थालेका छन्। तर नियमनको अभाव, कानुनी त्रुटि र समस्याप्रति आँखा चिम्लिने सरकारी रवैयाका कारण सहकारी क्षेत्रमा यस्तो समस्या मौलाएको समस्याग्रस्त सहकारी व्यवस्थापन समितिको ठम्याइ छ।
सङ्घबाट प्रदेश र स्थानीय तहमा जुन दर्ता सञ्चालन भएका चाहिँ सहकारीहरूको स्ट्रङली नियमन र अनुगमन चाहिँ भयो भने यो समस्याग्रस्त हुनबाट र बचतकर्ताहरूको निक्षेप हिनामिना हुनबाट चाहिँ केही अंश भए पनि चाहिँ सुधारमा आउनेछ।
निक्षेपकर्ताबाट ठुल्ठुलो रकम उठाएर डुबाउने क्रम बढेपछि सरकारले नै कतिपय सहकारीलाई समस्याग्रस्त घोषणा गरी दोषीलाई कारबाही र पीडितको रकम फिर्ता गराउन 2074मै समिति बनाएको थियो। सरकारले पहिलो पटक सुधीर बस्नेत सञ्चालक रहेको ओरिएन्टल कोअपरेटिभ लिमिटेडलाई 2074 कार्तिक 20 गते समस्याग्रस्त घोषणा गरेको थियो, जसमा तत्कालीन अवस्थामा 7,646 निक्षेपकर्ताले 10 अर्ब माथिको माग दाबी गरेका थिए। त्यस यता 11वटा सहकारी समस्याग्रस्त घोषणा भएका छन्। तीमध्ये ओरिएन्टल बाहेक 11 सहकारीका निक्षेपकर्ताले 1 अर्ब 98 करोडको माग दाबी गरेका छन्, जसको अनुसन्धान जारी छ। ओरिएन्टलको हकमा भने 2076 फागुन 11 गते सर्वोच्च अदालतले नै छानबिनमा रोक लगाइदिएको छ। अरू कतिपय सहकारीको विषयमा गुनासाहरू आए पनि सरकारले समस्याग्रस्त घोषणा नगरेका कारण समितिको कार्यक्षेत्रमा ती परेका छैनन्।
गभर्मेन्टले बेला घोषणा नगरिदिने, समस्याग्रस्त घोषणा नगर्ने, समस्याग्रस्त घोषणा नगरिसकेपछि के हुन्छ भने तपाईँको उनीहरूले सम्पत्ति लुकाउने, बेचबिखन गर्ने, अनि त्यसपछि उनीहरू फरार हुने एउटा अप्सन रहने र सहकारीहरूले मुख्य कुरो ऐन नियमको चाहिँ पालना नगर्दा बिना धितो आफन्तीहरूलाई चाहिँ ऋण प्रवाह गर्ने, त्यो कारणले गर्दाखेरि अब धितो छैन, हामीले हाडखोर सम्हालेर यहाँ ल्याउनु पर्यो। त्यसपछि हामीले के गर्ने, इन्भेस्टिगेसन खोजीको प्रक्रियामा जान पर्यो, भेट्टाएसम्म सम्पत्ति रोक्न पर्यो।
सहकारी अभिलेख अनुसार नेपालभर 30,000 भन्दा बढी सहकारी छन्। यीमध्ये आधा जसो सक्रिय नै नभएको समितिको ठहर छ। धेरै सहकारी ऐन विपरीत सञ्चालित छन्। बेलैमा समस्याग्रस्त घोषणा नगर्दा नै सहकारी सञ्चालक फरार हुने र सम्पत्ति लुकाउने प्रवृत्ति बढी देखिएको छ। सरकारले 3 खम्बे अर्थनीति अङ्गीकार गरी सहकारीलाई दरिलो एक खम्बाको रूपमा लिएको छ। तर अनेकन सुविधा लिने वा बचतकर्ताबाट रकम उठाएर निजी अभिष्ट पूरा गर्ने नियतले खोलिएका सहकारीलाई समयमै छानबिनको दायरामा नल्याए धरानको बराहा र कुलेश्वरको गौतमश्री सहकारी प्रकरण अरूतिर पनि दोहोरिँदै जानेछ। क्यामेरामा योगेश लामाका साथमा मिलन बुढाथोकी, काठमाडौँ।
सहकारिताको सिद्धान्त नै सदस्यहरूको सामूहिक निर्णयमा संस्था स्थापना, सञ्चालन र नियमन गर्नु हो। सो नियममा बाँधिनुपर्ने सहकारीका नाममा स्थापित केही संस्थाले व्यावसायिकता र कानुन मिचेर आम मानिससँग रकम असुल्दै भाग्ने प्रवृत्ति बढेको छ। मूलत अर्थतन्त्रमा समस्या देखिरहेकै बेला सहकारी संस्थाहरूले बचतकर्तालाई ठगी गरेका एकपछि अर्का घटना बाहिर आइरहेका छन्। यस्ता सहकारीलाई बलियो नियमनको दायरामा ल्याउने बहस भने वर्षौंदेखि गफमै सीमित छ।
देशभरका 30,000 भन्दा धेरै सहकारी संस्थासँग झन्डै 5 खर्ब निक्षेप छ। यो मुलुकको समग्र बैंकिङ क्षेत्रसँग भएको स्रोतको 10% हो। यति धेरै पैसाको कारोबार गर्ने सहकारी क्षेत्रका लागि बलियो नियामक छैन। वर्षौंदेखि राष्ट्र बैंक मातहतमै दोस्रो तहको नियामक निकाय खडा गर्ने विषय उठे पनि त्यसको कार्यान्वयन भएको छैन। सहकारी विभागले नियमनको काममा हात हाल्नै सकेको छैन। सङ्घीयता कार्यान्वयनमा आएपछि 2074मा सरकारले नयाँ सहकारी ऐन जारी गरेर सहकारी संस्थालाई धेरै हदसम्म स्वनियमनमा बस्न भनेको थियो। यसका लागि थुप्रै व्यवस्था त भए, तर ती व्यवस्था कागजमै सीमित छन्।
यस अवस्थामा चाहिँ हामीले भइरहेका संस्थाहरूलाई, नियामक निकायहरूलाई व्यावसायिक बनाउनु पर्यो, क्षमतावान बनाउनु पर्यो, सहकारी संस्थालाई मूल्य मान्यता अनुसार चलाउनु पर्यो, स्वनियमनमा जाने वातावरण बनाउनु पर्यो। किनभने सहकारी भनेको त स्वनियममा रहने संस्था हो नि त, त्यस कारणले चाहिँ स्वनियममा जानु पर्यो। त्यहाँभित्रको आन्तरिक सुशासन गर्ने संस्थाहरू छन्। सहकारी तपाईँको चाहिँ यो लेखा सुपरभिजन समिति भन्ने छ, सञ्चालन समिति छ, अरू विशेष समितिहरू छन्, होइन? यी कुराहरू हुनु पर्यो।
2068मा भएको एउटा सरकारी अध्ययनले राष्ट्र बैंक अन्तर्गत दोस्रो तहको नियामक निकाय खोलेर सहकारीको नियमन गर्न सुझाएको थियो। तर सहकारीको सङ्ख्या धेरै भएकाले एकीकृत प्रणालीबाट नियमन गर्न सजिलो पनि छैन। यही कारण विषयगत सहकारीहरूका आफ्नै आफ्नै सङ्गठन छन्। त्यस्ता 20 भन्दा बढी केन्द्रीय सङ्घ र एउटा महासङ्घ छ। यस्ता छाता संस्थाहरूलाई पनि नियमनको कानुनी अधिकार प्रत्यायोजन गर्न सकिने अध्ययन प्रतिवेदनमा औँल्याइएको थियो। यसमा पनि काम हुन सकेको छैन।
पैसाको कारोबार भएकोले नेपाल राष्ट्र ब्याङ्कले नै हेर्नुपर्छ। अब विश्वभरि त्यही अभ्यास छ, तर हाम्रो नेपालमा चाहिँ सहकारी विभाग वा अहिले त तपाईँको यो सङ्घीयता आएपछि अब यो कामहरू चाहिँ प्रदेश सरकारलाई अनि त्यसपछि नगरपालिका गाउँपालिकासम्म पुगेको छ नियमन गर्ने अधिकार, होइन। अब यो चाहिँ पैसाको कारोबार हो, त्यसैले पैसाको कारोबार नेपाल राष्ट्र ब्याङ्कले हेर्नु, सेन्ट्रल ब्याङ्कले हेर्नुपर्छ भन्ने नि धारणा मेरो हो। म चाहिँ त्यहाँ 67 सालमा चाहिँ सहकारी विभागको रजिस्ट्रार हुँदाखेरि त्यतिखेर 68 सालमा हामीले चाहिँ एउटा अध्ययन प्रतिवेदन पनि बुझाएको थियौँ नेपाल सरकारलाई त्यतिखेर है। त्यो अध्ययन प्रतिवेदनले के भन्छ भनेदेखि नेपाल राष्ट्र ब्याङ्क अन्तर्गतै सेकेन्ड टायर इन्स्टिट्युसन खोलेर यी सहकारीको नियमन गर्नुपर्छ।
कतिपय विज्ञ चाहिँ नियमनको नाममा भिन्दै अड्डा खडा गर्ने र केही कर्मचारीहरू भर्ना गर्ने चक्रमा लाग्नुभन्दा शक्तिशाली व्यक्तिलाई सहकारीमा बस्न नदिने उपाय अघि सार्नु उपयुक्त हुने ठान्छन्।
ठुला पदमा रहेका व्यक्तिहरू, त्यो कर्मचारी होस् कि नेता होस् कि अथवा चाहिँ तपाईँको चाहिँ विभिन्न पोलिटिकल पार्टीमा लागेका व्यक्तिहरू हुन्, यिनीहरूलाई चाहिँ त्यहाँ रहनु हुँदैन। चाहिँ मेयर, उपमेयर, सांसदहरू अथवा चाहिँ कुनै पोलिटिकल पार्टीको केन्द्रीय सदस्यहरू, यस्तो व्यक्ति चाहिँ सहकारीको चाहिँ तपाईँको चाहिँ सङ्घमा, सहकारीको संस्थामा, उनीहरूको लिडरसिपमा भयो भने राजनीतिको छाया पर्छ, अथवा प्रशासनिक व्यक्तिहरू भयो भने प्रशासनको छाया पर्छ त्यहाँ। यो अवस्थामा चाहिँ तपाईँ म जस्तो सानो कर्मचारीले त्यसलाई नियमन गर्नलाई हामीले सक्दैनौँ, किनभने उहाँहरूको दबाब प्रभाव छुट्टै हुन्छ।
बचतकर्ताको रकम सुरक्षित गर्न बचतको बिमा गर्नदेखि सम्भावित क्षतिको व्यवस्थापन गर्न अलग्गै कोष बनाउने व्यवस्था पनि ऐनमा छ, तर कार्यान्वयनमा छैन। कानुनमै भएका यस्ता प्रावधानहरूको कार्यान्वयन नहुँदा सहकारीमा अनियमितता बढ्दै गएको छ। सहकारी संस्थाहरूले कतिसम्म वित्तीय कारोबार गर्न पाउने भन्ने स्पष्ट व्यवस्था गर्ने र उनीहरूको कारोबारलाई नियामकले सूक्ष्म निगरानी गर्ने व्यवस्था नभएसम्म यस्ता समस्याको हल खोज्न सहज हुने छैन। हेटौँडाबाट देवराज पन्तका साथ बिजनेस ब्युरो, ग्यालेक्सी फोके, काठमाडौँ।
देशका अधिकांश सहकारीमा समस्या देखिएका छन्। समाधानको पहल पटक्कै देखिएको छैन। तर भूमि व्यवस्था सहकारी मन्त्री शशि श्रेष्ठले भने सहकारी क्षेत्रमा देखिएका समस्या समाधानका लागि मन्त्रालय योजनाबद्ध तरिकाले अगाडि बढेको दावी गरेकी छिन्।
केही केही सहकारीहरू जो चाहिँ सहकारीको सिद्धान्त मूल्य मान्यताभन्दा बाहिर गएर आफूलाई चाहिँ बैङ्कको प्रतिस्पर्धी अथवा बैङ्ककै हिसाबबाट स्थापित गरेर काम गरे र उनीहरूले जनताप्रति इमान्दार नभइकन सहकारीको सिद्धान्त र मूल्य मान्यता अनुसार काम नगरेको कारणले गर्दाखेरि केही सहकारीहरू चाहिँ एउटा डुबेको अवस्था हो। नागरिकको चाहिँ रकम एउटा चाहिँ अप्ठ्यारो अवस्थामा परेको डुबेको अवस्था हो र त्यो कुरालाई पनि हामीले अहिले कैयौँ नागरिकहरूका चाहिँ यो डुबेका रकमहरूलाई चाहिँ दिने फर्काउने कामहरू गरेका छौँ। हामीले मन्त्रालयले नै समस्याग्रस्त सहकारी व्यवस्थापन समिति भनेर चाहिँ स्थापना गरेको छ। त्यो समितिबाट अहिले धेरै समस्याको चाहिँ सम्बोधन हुँदै गएको छ र हाम्रो मुख्य कुरो अहिले चाहिँ सोच के छ भन्दाखेरि यो समस्या आउने भन्दाखेरि पनि आएर उपचार गर्ने भन्दा पनि सहकारी क्षेत्रमा यस्ता समस्या आउनै नदिनको लागि के गर्ने भन्ने हिसाबमा हामी अगाडि बढेका छौँ। त्यस हिसाबले हामीले सहकारी नीति को चाहिँ करिब करिब अन्तिम रूप चाहिँ हामीले दिइसकेका छौँ। सहकारीमा सुशासन कायम गर्नको लागि 35 बुँदे निर्देशन पनि जारी गरिसकेका छौँ र भिजन पेपर पनि करिब करिब तयारीको अवस्थामा पुगिसकेको स्थिति छ। अर्थतन्त्रको तीनवटा महत्त्वपूर्ण खम्बामध्ये एउटा खम्बा सहकारी भनेर संविधान सभाबाट जारी भएको संविधानमा नै यो लिपिबद्ध गरेको अवस्थामा यो वास्तविक रूपबाट मुलुकको समृद्धिको लागि चाहिँ सहकारी एउटा महत्त्वपूर्ण खम्बा हो भन्ने हिसाबले स्थापित गर्नको लागि अहिले हामीले योजना बनाएर नै अगाडि बढिरहेको कुरा म यहाँ राख्न चाहन्छु। र यो समस्या सहरका केही सहकारीको।